नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटन थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ र सपिङको लागि चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर फ्लिपकार्ट अनि मिन्त्राबाट तपाईहरुले जे पनि सपिङ गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा लाग्न चाहन्छु। आज 3 अगस्त 2025 आइतबारको दिन परेको छ र यदि तपाईहरुले मैले बनाएको स्पेसल इन्टेन्सिभ रिभ्यू सम्बन्धी चाहिँ भिडियो हेर्नु भएको छैन भने चाहिँ लास्टमा आउँछ, यो भिडियोको लास्टमा त्यहाँ हेर्नुहोला। र अब भने आजको तपाईहरुको नामहरू म छिटो छिटो पढिहाल्छु। अभिनव गुरुङ दार्जिलिङ, वीरेन्द्र पुलामी मुन्डाकोठी, रेखा लामा सिलगढी अनि पुनम सुब्बा दार्जिलिङबाट, सृजन राई मार्गेट सोप हाल लखनऊबाट, भागी राई कालिम्पोङबाट, एमके प्रधान सुखिया पोखरीबाट, पूर्णबहादुर राई सिटोङबाट, निरज गुरुङ चारखोला कालिम्पोङबाट, हिमाल थापा लोधमाबाट, दिनेश राई पानीट्याङ्कीबाट, पासाङडिकी शेर्पा सालबाडीबाट, गोपाल खरेल मङ्पुबाट, केशव राई गेलुङटारबाट, विकास ठकुरी नोकडाँडा लाभाबाट, महेश कार्की मिरिकबाट। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। साथमा छुटेका अरू सबै भ्युवर्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज दार्जिलिङे छोरोको बर्थडे परेको छ, भाइलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ, शुभकामना छ। अब आजको पहिलो खबर चाहिँ केएफसी सिलगढीद्वारा यस वर्षको टुर्नामेन्टको लागि चाहिँ ट्राभलिङ टी-सर्टको अनावरण गरेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रम चाहिँ सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको भवनमा सम्पन्न भएको पनि जानकारी छ भने क्लबलाई यो टी-सर्ट गत वर्ष झैँ यो वर्ष पनि स्पोरिया कम्पनीका यस गुरुङले प्रायोजन गरेको जानकारी प्राप्त भएको छ। यो सबै कुराको जानकारी चाहिँ कञ्चनजङ्घा फुटबल क्लबका महासचिव सुरेन प्रधानले गराएको हो। र अब भने अर्को खबर, आज पनि राष्ट्रिय राजमार्ग 10 सेती पुलमा सडक भाँचिएकोले गर्दाखेरि सडक बन्द भएको अवस्था रहेको थियो र यो सडक यति नराम्रो पाराले चुडिएको थियो कि त्यहाँनिर हेभी भेहिकल्सहरू त हिँड्न एकदमै गाह्रो भएको थियो। त्यसैले मालवाहक गाडीहरू भने बन्द अवस्थामा रहेको थियो भने सानो गाडी, बाइक, स्कुटीहरू भने जोखिम मोलेर भए पनि चलिरहेको देखेका थियौँ। र यो एकदमै खतरनाक कुरा हो कि यस्तो बाटोमा पनि आफू जोखिम मोलेर चाहिँ बाटोमा गाडीहरू कुदाउनु हुँदैन र केही अप्रिय घटना पनि घट्न सक्छ। तपाईहरु सबैजना सचेत बस्नुहोला। र अब अर्को खबर, आज गोरुबथान फ्युचर भिजनको तेस्रो स्थापना दिवस पालना गरेको जानकारी प्राप्त भएको छ र यो फ्युचर भिजनले चाहिँ स्थापना कालदेखि नै सामुदायिक सशक्तिकरण, पर्यटन विकास साथै अन्य धेरै कामहरू गरिरहेको जानकारी पनि प्राप्त भएको छ र तेस्रो स्थापना दिवसको तपाईहरू फ्युचर भिजनलाई हाम्रो तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब अर्को खबर, कालिम्पोङ 34 नम्बर समष्टि अन्तर्गत बाल युवा प्राथमिक पाठशालाको आन्तरिक श्रेणी कक्षा, भान्साघर, केटीहरूको लागि शौचालय र नयाँ हलको उद्घाटन भएको जानकारी प्राप्त भएको छ र यो उद्घाटन समारोहमा चाहिँ कालिम्पोङ एमएलए रुदेन सादा लेप्चा साथै कालिम्पोङ जिल्लापाल, कालिम्पोङ बिडिओ अनि कालिम्पोङ पञ्चायत समिति सभापति र 24 नम्बर समष्टि सभासदको पनि विशेष उपस्थिति रहेको थियो भने पाठशालाका पदाधिकारीहरूले यस अवसरमा सबैलाई धन्यवाद ज्ञापन गरेको छ। र अब अर्को खबर, जीएनएलएफ मिरिक समष्टिको शाखा पसौँ अभियान अन्तर्गत सियोक भस्मे शाखामा साङ्गठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभा शाखा अध्यक्ष जगत प्रधानको अध्यक्षतामा सम्पन्न भएको थियो भने सियोक चिफ जीवन प्रधानको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र सभामा आउने दिनहरूमा कसरी हामीले जनगणनामा चाहिँ आफूहरूले गोर्खा शब्दलाई प्रयोग गर्ने भन्ने कुराहरूमा पनि चर्चा परिचर्चाहरू गरेको छ। किन भन्दाखेरि गोर्खा शब्दले चाहिँ हामी सबै जातिलाई समावेश गर्छ, त्यसैले हामीले जनगणनामा चाहिँ सबै गोर्खाहरूले गोर्खा शब्द नै प्रयोग गर्नुपर्ने भन्ने कुरोमा पनि चर्चा भएको जानकारी प्राप्त भएको छ।
र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आज शहीद मङ्गल सिंह राजपुतको पुण्यतिथि पालन गरेको जानकारी प्राप्त भएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कालिम्पोङको संयोजक लाजरस तामाङको नेतृत्वमा गोर्खाल्यान्ड आन्दोलनमा आत्मदाह गरी शहीद बनेका मङ्गल सिंह राजपुतलाई सम्झेर श्रद्धाञ्जली दिएको पनि जानकारी आएको छ। उनले भन्नाले चाहिँ यहाँ शहीद मङ्गल सिंह राजपुतको कुरा गरेको। मङ्गल सिंह राजपुतले चाहिँ 3 अगस्त 2013 मा चाहिँ थाना डाँडा कालिम्पोङमा आफ्नै शरीरमा आगो लगाएर आत्मदाह गरेको थियो, त्यो पनि गोर्खाल्यान्डको निम्ति मात्र। र उहाँलाई हाम्रो तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र अब अर्को खबर, पहाडको छोरा वाङ्गे गुरुङ नेपालमा प्रदर्शन भइरहेको मेरो भोइस युनिभर्समा टप 8 मा पुग्न सफल बनेको छ र यस अवसरमा चाहिँ वाङ्गे फ्यान क्लबले चाहिँ उनको लागि भोट गर्नका लागि अपिलहरू गरिरहेको थियो र त्यसै अवधिमा चाहिँ वाङ्गे फ्यान क्लबलाई चाहिँ सहयोग गर्नको निम्ति हाम्रो क्षेत्रको पपुलर कन्टेन्ट क्रिएटर स्टार सपनले पनि सहयोग गरेको छ र उनीहरू साथमा आएर चाहिँ पब्लिकलाई अपिल गरेको छ वाङ्गे गुरुङलाई भोट गरिदिनका लागि। र तपाईहरूको सहयोगले नै हाम्रो पहाडको छोरा वाङ्गे गुरुङले जित्न सफल हुनेछ, त्यसैले सबैले मिलेर सहयोग गर्नुहोला। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले गोर्खाल्यान्डको निम्ति शहीद भएका ती वीर शहीदहरूको स्मृतिमा मूर्ति स्थापना कार्य सुरु गरेको छ र विगतको दिनमा पनि हामीले यो सम्बन्धी न्युज तपाईहरूलाई भनेकै थिए। र अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स राजस्थानको ढुङ्गाखानीमा मूर्ति निर्माण कार्यको निरीक्षणका लागि पुगेको जानकारी प्राप्त भएको छ र त्यहाँ पुगेर उनले के भनेका छन् भन्दाखेरि चाहिँ यी मूर्तिहरू चाहिँ एकदमै राम्रो ढुङ्गाले निर्माण गरेको हो र चाँडै यो मूर्तिहरूलाई चाहिँ पहाडमा ल्याएर विभिन्न ठाउँहरूमा राखिने जनाइएको छ। र अब अर्को खबर, तोरीबारी नजिकै गुल्मा खोलामा चाहिँ खोला बढेर गाडी पानीले पुरिसकेको एउटा घटना देखा परेको छ र तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ बोलेरो गाडी चाहिँ त्यहाँनिर खोलाले पुरिसकेको छ र यो अवधि धेरै मानिसहरू यो खोला तर्ने कार्यहरू पनि गरिरहेको थियो र यस्तो कार्यहरू नगर्नुहोला, किन भन्दाखेरि कोही कोही बेला नपताउने खोलाले पनि बगाउँछ र यो खोला चाहिँ अहिले एकदमै ठुलो भएर गएको छ। त्यही कारण तपाईहरू सतर्क बस्नुहोला, खोलामा नजानुहोला। र अब अर्को खबर, सिलगढी पुलिसले एउटा फेक स्याम्पू फ्याक्ट्रीमा छापा मारेको छ र यो फ्याक्ट्री डाङ्गीपाडा क्षेत्र वार्ड नम्बर 6 मा रहेको थियो भने छापामारीपछि पुलिसले धेरै मात्रामा डुप्लिकेट स्याम्पू पक्राउ गरेको जानकारी प्राप्त भएको छ भने उनीहरूले नाम चलेको ब्रान्डहरूको डुप्लिकेट स्याम्पूहरू बनाइरहेको जनाइएको छ। र यसरी डुप्लिकेट स्याम्पूहरू बनाउने कर्मचारी साथै मालिकलाई पनि पक्राउ गरेर जाँच गरिरहेको जनाइएको छ। र अब अर्को खबर, मिरिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको शाखा पसौ अभियानको प्रारम्भ हिलेझोडा शाखाबाट भएको जानकारी प्राप्त भएको छ। सौरेनी समष्टि अन्तर्गत हिलेझोडा शाखामा एउटा सभा सम्पन्न भएको छ भने यस सभामा चाहिँ शाखाको अवस्था र सङ्गठनका चुनौतीहरू विषय विशेष छलफल भएको जानकारी प्राप्त भएको छ। र यस अवधि समष्टि सचिव विनय सुब्बाले शाखा पसौ अभियान सङ्गठनलाई बलियो बनाउने दीर्घकालीन प्रयास रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, म्याराथन म्यान अफ सिक्किम भनेर चिनिने अमर सुब्बाले हालै उत्तराखण्ड गभर्मेन्टको इन्भिटेसनमा आगामी अक्टोबरमा हुने आदि कैलाश हाई अल्टिट्युड म्याराथनको लागि रुट म्यापिङ गर्न गएका थिए र उनले 40 किलोमिटरको हाई अल्टिट्युडमा चाहिँ रुट म्यापिङ कम्प्लिट गरेको जानकारी प्राप्त भएको छ भने उनले यो रुट म्यापिङको क्रममा चाहिँ 10,500 फिटदेखिको 17,513 फिटसम्मको अल्टिट्युडमा चाहिँ रुट म्यापिङ गरेको पनि जानकारी प्राप्त भएको छ। र उहाँलाई त्यसै म्याराथन म्यान अफ सिक्किम भनेको चाहिँ होइन, यही उहाँको यस्तो कार्यहरूले चाहिँ म्याराथन म्यान अफ सिक्किम भनेर भनेको उहाँलाई। र अब अर्को खबर, हिजो गोर्खा जनमुक्ति मोर्चा सुखिया माने भन्ज्याङ समष्टिमा एउटा कर्मी सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभामा चाहिँ अध्यक्ष विमल गुरुङको पनि उपस्थिति रहेको थियो, साथै केन्द्रीय सदस्यहरूको पनि उपस्थिति रहेको थियो भने सभामा विशेष गरी पार्टीलाई अगाडिको दिनहरूमा कसरी लाने र सङ्गठनलाई विस्तार गर्ने कुराहरूमा चर्चा परिचर्चा भएको जानकारी प्राप्त भएको छ। र यसै गरी आज पनि घुम जोरबङ्लो समष्टिमा कर्मी सभा भएको थियो गोर्खा जनमुक्ति मोर्चाको। र आजको सभामा पनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले यो सभालाई सम्बोधन गर्दै पार्टी अनि राजनीति विषय केही कुराहरू आफ्नो कार्यकर्ताहरूलाई भनेको छ। र अब अर्को खबर चाहिँ आज दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 5 अनि 6 बाट 71 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा समर्थन जनाउँदै पार्टीमा सामेल भएको खबर प्राप्त भएको छ। र यो पार्टीमा सामेल हुने क्रममा चाहिँ जीटीए चिफ अनित थापा पनि उपस्थित रहेको थियो भने धेरै अरू केन्द्रीय पदाधिकारीहरू पनि उपस्थित रहेको जनाइएको छ। र अब आजको अन्तिम खबरमा आइपुगेका छौँ र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सपिङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ। र एसआइआर विषय तपाईँहरूले अहिलेसम्म पनि भिडियो हेर्नुभएको छैन भने अन्तमा भिडियो आउनेछ, त्यो भिडियो पनि हेरेर आफ्नो 2002 को भोटर लिस्टमा नाम छ छैन चेक गर्नुहोला। र अब भने आजको अन्तिम खबर, खरसाङ खण्ड अन्तर्गत महानदी ग्राम पञ्चायतको 3वटा बुथहरूलाई लिएर पश्चिम बङ्गाल सरकारको नयाँ योजना हाम्रो गाउँ हाम्रो समाधान साथै द्वारे सरकारको क्याम्पको आयोजना भएको जानकारी प्राप्त भएको छ। र यो क्याम्पको आयोजना साथै द्वारे सरकारमा चाहिँ खरसाङ महकुमा पञ्चायत समितिका अध्यक्ष पनि उपस्थित थियो भने धेरै जनसाधारणहरूले यो क्याम्पबाट लाभ उठाएको पनि जनाइएको छ। र अब आजको खबरहरू सकिसकेको छ र यदि तपाईँहरू हाम्रो च्यानललाई मन पराउनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। अनि यदि तपाईँहरूले यो खबरहरू फटाफट न्युजहरू चाहिँ तपाईँको साथीभाइ अनि इष्टमित्रहरूले पनि थाहा पाओस् भन्नुहुन्छ भने एक सेयर गरिदिनुहोस्। अनि म चाहिँ तपाईँहरूबाट छुटिन चाहन्छु। भोलि फेरि तपाईँहरूको अगाडि फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु। आजलाई चाहिँ तपाईँहरू स्वास्थ्य अनि सुरक्षित बस्नुहोस्। धन्यवाद।